देशभरका शिवालयहरूमा धुमधामका साथ पूजा गरी महाशिवरात्रि पर्व मनाइँदैछ। काठमाडौँको धार्मिक स्थल पशुपति मन्दिरमा पूजा गर्नेको बिहानैदेखि घुइँचो लागेको छ। हिन्दू नेपालीहरूले विशेष पर्वका रूपमा शिव भगवानको पूजा गर्ने र व्रत बस्ने परम्परा रहेको छ। पूजा आजा गरेसँगै शिवको प्रसादका रूपमा कतिपयले गाँजा भाङ खाने गर्दछन्। नेपालको धेरै क्षेत्रमा गाँजा प्राकृतिक रूपमा नै उम्रिन्छ। विश्वका केहि मुलुकमा बैधानिकता पाएको यो वनस्पतिमा औषधीय गुण समेत रहेको प्रमाणित भइसकेको छ। नेपालमा पनि गाँजालाई बैधानिकता दिनुपर्ने आवाज सदनसम्म उठिसकेको छ।
मैले अब मान्छेको बुझाइमा आफ्नो होला, विभिन्न ढङ्गको होला। मेरो चाहिँ सरल कुरो छ। हामी कहाँ मेचीदेखि महाकालीसम्म गाँजा प्राकृतिक रूपले नै उत्पादन हुन्छ, त्यो एउटा पाटो हो। अर्को पाटो भनेको अन्तर्राष्ट्रिय सन्धि, महासन्धि अथवा संयुक्त राष्ट्रसङ्घ WHO अथवा हाम्रो नेपालकै कानुन भनौँ ले गर्दा यसलाई चाहिँ नि लागु औषध सूचीमा राखेको छ, एक अर्थमा प्रतिबन्धित छ भनौँ। हाम्रो देशको कानुन फेरि अन्तर्राष्ट्रिय महासन्धिबाट प्रभावित भएर बन्या हो, हामीले बनायो भन्दा नि प्रभावित भएर बन्या हो, नत्र भने यो 48 साल आसपास 50 सालसम्म प्रतिबन्धित थिएन। भनेपछि अब अर्को पाटोमा कहाँनिर मेरो चाहिँ भनाइ हो भने जस्तो America, Canada, Sri Lanka, Thailand, Oceania मुलुकहरू अथवा यस्ता अनेकौँ मुलुकहरूमा चाहिँ नि वैधानिक ढङ्गले नै गाँजा खेती गरिन्छ। भनेपछि त यो वैधानिक ढङ्गले गर्न पाइने रहेछ नि त। यस्तो यो लागु औषध आतङ्कवादको विरुद्ध त लिड गर्ने त युरोप अमेरिकाहरू नै हो नि भने उनीहरू नै लगाइरहेछन्। र औषधि प्रयोजनको लागि मल्टिनेसनल कम्पनीहरू अथवा अन्तर्राष्ट्रिय रूपबाट सबैतिर चाहिँ त्यसलाई अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय कानुनलाई नै टेकेर त्यसैभित्रको प्रावधानभित्रबाट यसलाई वैधानिकता दिएर चाहिँ जब उनीहरूले राम्रो त्यसलाई नगदे खेतीको रूपबाट कमाइ गरिरहेछन् भने हाम्रो नेपालमा त प्राकृतिक रूपले नै उत्पादन हुने, अझ यसलाई वैज्ञानिक व्यवस्थापन गर्न सक्यो भने झन् राम्रो हुने। मेचीदेखि महाकालीसम्म उत्पादन हुने गाँजा खेतीलाई हाम्रो किसानको आम्दानी किन नबनाउने? त्यसको लागि बाटो के त भन्दा जुन जुन अरू देशले जुन कानुनी प्रावधानलाई, अन्तर्राष्ट्रिय कानुनलाई, दफालाई टेकेर गरेका छन्, हामीले पनि त्यही कानुन त्यही दफा टेकेर विकासोन्मुख मुलुकहरू एसिया अफ्रिकाका देशहरूले यो अवसर पायो भने त यहाँको त जीवनस्तर त उठ्थ्यो। झन्डै झन्डै चाहिँ यो पहाडी बेल्टको अनुमान गर्ने हो भने 25% किसानको हातमा त वार्षिक 2-5 लाख रुपियाँ त सजिलै पुग्थ्यो भने उनीहरूलाई हामीले रिक्वेस्ट गरेर हुन्छ कि अनुरोध गरेर हुन्छ कि यस्तो यो सम्पन्न देशले गर्ने काम त बरु यो बेल्टमा चाहिँ दिए हुन्थ्यो भन्ने मेरो आफ्नो कुरो हो। त्यस कारणले चाहिँ सम्पन्न झन् सम्पन्न बन्ने अनि विपन्नहरू चाहिँ नि त्यही बापतमा जेल जानुपर्ने, यस्तो यस्तो खालको प्रकृतिको यो न्याय भयो, प्राकृतिक न्याय पनि भएन, सुहाउँदो पनि भएन। त्यसैले नेपाल सरकारले पहल गरेर अन्य मुलुकले जसरी वैधानिकता पाएका छन् हामीले पनि त्यस्तै वैधानिकता दिएर यसलाई चाहिँ नि के अरे व्यापार बिक्री गर्नुपर्छ। कुनै मुलुक कैयौँ मुलुकमा दिएको छ, कैयौँ मुलुकमा दिएको छैन। त्यसैले मैले यहाँ हाम्रो पार्लियामेन्ट छ, सरकार छ, तपाईँहरू जस्तो मिडिया छ, बुद्धिजीवी छन्, यसले त एउटा जनमत बन्न पऱ्यो नि। हामीले प्रतिबन्धित थिएन, हामीले प्रतिबन्धमा आफै लग्यौँ अन्तर्राष्ट्रिय महासन्धिको नाममा, जेमा जे नाममा। अब यो हिजोदेखि प्राकृतिक रूपले हाम्रो बाबुबाजेको पालादेखि यसलाई त अचारको रूपबाट, औषधिको रूपबाट, गाईलाई खानिदिएर दुधको रूपबाट, ज्वरो सोरो आउँदाखेरि उपचारको रूपबाट अनि अनेकौँ अनेकौँ ढङ्गबाट यसलाई प्रयोग भएको छ। चाहिँ धार्मिक ग्रन्थहरूले पनि भनेको छ। भनेपछि यसलाई यो प्रतिबन्धित थिएन, अहिले लगभग प्रतिबन्धित छ अन्तर्राष्ट्रिय सन्धिलाई देखाएर भने त्यही अन्तर्राष्ट्रिय सन्धि मान्ने र नेतृत्व गर्ने देशहरू नै आफै लगाइरहेछन् भने हामी चाहिँ त्यो अवसरबाट किन च्युत हुने एक, अनि यहाँका किसान चाहिँ किन मर्ने? त्यस कारण सरकारले पहल गर्नुपर्छ र यसलाई वैधानिकता दिनुपर्छ र चाहिँ औषधि उपचारदेखि लिएर अनेकौँ हाम्रा धार्मिक प्रयोजनहरूमा प्रयोग हुने क्रममा यसलाई प्रयोग हुन दिनुपर्छ। जस्तो अहिले शिवरात्रि भयो, बाबाहरू आनन्दले खाएर भयो, त्यसलाई पुलिसले नदेखाए पनि छैन, प्रशासनले नदेखाए पनि छैन, तपाईँहरू गएर घुमेर हेर्नुहोस्, फोटो खिच्नु पाउनुहुन्छ। हो, यो परम्परागत भने यो हो। अब यस्तो चिजमा हामीले दण्डनीय बनाउन थाल्यौँ, गर्न थाल्यौँ भने समाज चल्दैन। समाजमा त समाजलाई सबैलाई समेटेर लानुपर्ने हुन्छ। अब औषधिको रूपबाट गाईगोरुलाई दुध दिनलाई खानिदियो भने त्यसलाई तपाईँले पक्राउन थाल्नुभयो भने पेट हाम्रो पखाला लागेको बेला त्यो गाँजा खानिदियो भने त्यो निको हुन्छ। अब हाम्रा बुढापाकाले अहिले पनि हो भने यसले गाँजा भनेर खान्छन् भने त्यसलाई पनि व्यवहारिकता ढङ्गले चाहिँ हेर्ने गरी चाहिँ नि हामीले यसलाई नगदे बाली बनाएर अन्तर्राष्ट्रिय कानुनको मान्यताभित्र छिरेर हामीले यो नयाँ माग मैले उठाएको होइन, अन्य देशहरूले जसरी विधि विधान प्रक्रिया कानुन अन्तर्राष्ट्रिय राष्ट्रिय मिलाएर गरेका छन्, हामीले पनि यसलाई गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा यो 9,000 रुपियाँ किलो छ, अहिले हाम्रो यहाँ बजारमा, हाम्रो यहाँ नेपालमा 12,000 रुपियाँ किलो छ। 9,000 डलर भने 9 लाख भनौँ, एक अनुमान गरौँ, यहाँ 12,000।
यसले वैधानिकता पाउने बित्तिकै यो 12,000 एकैचोटि 2-3 लाख रुपियाँ किलोमा चेन्ज हुन्छ। दिल्ली बम्बईमा 5 देखि 6 लाख रुपियाँ किलो छ भारू, उता उता $9,000 छ भनेपछि कति हाम्रो 25% किसानहरू पहाडी र मध्य बेल्टका चाहिँ खास गरेर तराईका पनि केही केही भागमा त हामी लाभान्वित हुन्छ। अब बाँकी रह्यो यसको अनुगमन गर्ने कुरा, दुरुपयोग रोक्ने कुरा, त यो सरकार राज्य अङ्गहरू भनेको के त, जिना जनप्रतिनिधि भनेको त यसलाई त हरेक चिज छ, कानुन बन्दा बन्दै पनि अपराध हुने अनुमान पनि कैयौँले गर्छन्। युवाहरूका गाँजा पुग्यो भने के गर्ने? अरू यो ठेलामा राखेर तरकारी बेच्दा जस्तो हिँड्ने चिज त होइन यो। तरकारी चिया पसलमा यहाँ गाँजा पाइन्छ भनेर टाँस्ने चिज होइन भने अनुमान के गर्छन् भन्दा युवाहरूलाई चाहिँ के गर्ने, फेरि विकृति बढ्यो भने भन्ने कुरोको हकमा। अब कानुन त हामीले ज्यान मार्न हुन्न भन्ने कानुन बनाएको छौँ, त्यसका बावजुद पनि ज्यान मारिरहेछ। रेप हुन पाउँदैन भन्ने कानुन बनाएको छौँ, भइरहेछ। भ्रष्टाचार गर्न हुन्न भन्ने कानुन छ, भइरहेछ भने यसलाई पनि कानुन अन्तर्गत बाँधेर हामीले वैधानिकता दिने क्रममा काहीँ कतै लुपहोलबाट केही चुइयो भने हाम्रो त्यसलाई कानुनले बाँध्नुपर्छ। त्यस कारणले हरेक देशमा जेल छ, हरेक देशमा अदालत छ, हरेक देशमा प्रहरी छ। कानुन बन्ने बित्तिकै केही पनि नहुने भए त प्रहरी अदालत जेलै चाहिँदैन थियो नि, त्यहाँ त उल्लङ्घन पनि हुनसक्छ भनेर हामीले बनाएका हौँ कानुनहरू, अनि यो एउटा राज्यको संरचना बनाएका हौँ। त्यसैले यसलाई वैधानिक दिएर राज्यको स्वीकृतिमा निगरानीमा बरु जिल्ला तोके हुन्छ, गाउँ तोके हुन्छ, ठाउँ तोके हुन्छ, बरु आफ्नो निगरानी पुग्ने गरी र यसलाई अन्तर्राष्ट्रिय लिङ्क बजारसँग चाहिँ यसलाई जोडिदिनुपर्छ।
गाँजाले स्वास्थ्यमा पार्ने प्रभावबारे पछिल्लो समय विभिन्न अनुसन्धान भएका छन्। गाँजालाई लागू औषधिको रूपमा प्रयोग गर्नेको संख्या बढ्दो क्रममा छ। गाँजालाई औषधिको रूपमा प्रयोग गर्न सके विभिन्न रोग निको हुने एसियन कलेजका प्राध्यापक तथा फार्मासिस्ट केशव ढकालको भनाइ छ।
नकारात्मक असर पनि अब अभियसली यिनीहरू भनेको डिरेक्टली हाम्रो दिमागमा एक्ट गर्ने चिजहरू हो यिनीहरू। अब हामी ड्रगमै युज गर्छौँ गाँजालाई चाहिँ है, तर हाम्रो कस्तो भनेपछि यसलाई चाहिँ लिगलाइज गरेको छैन है। यसको पोजिटिभ इफेक्ट धेरै नै छ, जति यसको नेगेटिभ इफेक्ट हाम्रो नेपालमा पपुलर छ त्योभन्दा एकदमै धेरै यसको के छ त पोजिटिभ इफेक्ट छ। तर अब त्यो चाहिँ एकदमै ओभरकम भइसकेको छैन हाम्रो कन्ट्रीको कन्टेक्समा हेर्ने भने चाहिँ। त्यही भएर अब जस्तै अब नकारात्मक इफेक्ट चाहिँ धेरै छ, because यङ्स्टर्सहरूले रङ वेमा युज गरिरहेछन्। यो नकारात्मक हुनुको मेन रिजन भनेको एब्युज, ड्रग एब्युज जुन छ। सो अब हामी इजिली एभाइलेबल पनि छ हाम्रो यो गाउँघरतिर हेर्ने भने धेरै एभाइलेबल भएको भएर हाम्रो यङ्स्टर्सहरूले चाहिँ धेरै युज गरिरहेछन् हाम्रो कन्टेक्समा है। तर यसलाई पोजिटिभ वेमा लिने भने चाहिँ यसको सकारात्मक युजहरू चाहिँ धेरै नै छ, हामी जुन चाहिँ हाम्रो औँलामा काउन्ट गर्न सक्दैनौँ। यो हाम्रो धेरैजसो सेन्ट्रल नर्भस सिस्टममा एक्ट गर्ने जति पनि डिजिजहरू छ, जस्तै हाम्रो अब सिजरहरू भयो, इपिलेप्सी भन्छ है, अब यसको हाम्रो सिजोफ्रेनियाहरू भयो, अर्को हाम्रो छ पार्किन्सोनिजमहरू भयो, अनिदेखि लिएर अरू धेरै डिजिजहरूमा चाहिँ यो गाँजाले चाहिँ पोजिटिभ इफेक्ट गर्छ। तर यसको नेगेटिभ भनेको अब यस्तो डिपेन्डेन्सीहरू गराउने, यसले अब जसले पनि कन्ज्युम गर्छ उसलाई चाहिँ कस्तो भने एडिक्सन गराउने, हाम्रो अब हेलुसिनेसनहरू भयो, इलुजनहरू, डेलुजनहरू गराउने, बट ओन्ली यो इम्प्रोपरली युज भयो भने चाहिँ। यदि यसलाई पोजिटिभली हाम्रो अब फार्मा कम्पनीहरूले यसलाई ड्रगको फर्ममा, यसलाई मेडिसिनको फर्ममा युज गर्न सकियो भने चाहिँ यसको पोजिटिभ इफेक्टले त्यो नेगेटिभ इफेक्टलाई चाहिँ सप्रेस गर्छ कि जस्तो लाग्छ मलाई।
गाँजा शिवरात्रिको अवसरमा शिव भगवानको प्रसादका रूपमा मानिसहरूले खाने गर्दछन्। स्वास्थ्यको हिसाबले राम्रो मानिए पनि यसको गलत प्रयोग हुँदै गएको पाइन्छ। कतिपयले गाँजालाई विषका रूपमा बुझ्ने गरेको र गाँजा सेवन गर्न नहुने बताउँछन्।
विषलाई पृथ्वीभरि फैलिने भयो भनेर शिवजीले त्राइमाम त्यसलाई पान गर्नुभयो र फलामले फलामलाई काट्छ भने जस्तै त्यो काटाउनको लागि शिवजीले व्यवस्था अनुसार यो प्रयोगमा नआउने चिजहरू मलाई देऊ भनेर खानुभएको हो। शिवजीले खाना हुने तर हामीले खाना नहुने भन्न खोजिया होइन र यो गाँजा भाङ चाहिँ खाने चिज जीवनमा होइन। यो विषजन्य सामग्री हो। विषजन्य सामग्री भएको हुनाले त्यसलाई फलामले फलामलाई काट्छ भने जस्तै त्यो विष उतार्नको लागि र त्यही विषमा विस्मय हुनको लागि शिवजीले खानुभएको यो खाना उपयुक्त चिज होइन। शिवजीले जस्तै पचाउन सक्ने क्षमता हामीमा छैन। त्यस भएको हुनाले यो विष गाँजा भाङ खानु भनेको दुर्व्यसनमा जान्छ, यसलाई दुर्व्यसनी भनेर भनिन्छ। यो आदत बनाउनु हुँदैन।
अब यस्तो छ, यो गाँजा खाने कुरामा चाहिँ हरेक मान्छेको आफ्नो आफ्नो व्यक्तिगत दृष्टिकोण धारणा हुन्छ होला। मेरो चाहिँ धारणा के छ भने कुनै पनि नाममा बहानामा कुलत दुर्व्यसनमा लाग्नु अथवा लागु पदार्थ सेवन गर्नु चाहिँ राम्रो होइन कुनै पनि दृष्टिकोणबाट। म चाहिँ त्यसलाई राम्रो हो भनेर भन्दिनँ। म चाहिँ खान्न, अरूलाई पनि खाने सल्लाह दिन्न।
गाँजा सेवन गरेको केही मिनेटदेखि लाग्न थाल्छ र आधा घण्टाभित्र चरम बिन्दुमा पुग्छ। यसको प्रभाव 2-3 घण्टासम्म हुन्छ, तर सेवनको मात्रामा भर पर्दछ। हरेक व्यक्तिको आफआफ्नो गुणको आधारमा हरेक व्यक्तिमा गाँजाको असर फरक फरक देखिन्छ। औषधीय गुण भए तापनि सेवनको मात्रामा अत्याधिक हुँदा मानव स्वास्थ्यमा यसको असर नकारात्मक पर्दछ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।